पदमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, सबैलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ, सबैलाई परमेश्वरले सहायता गर्न चाहनुहुन्छ। त्यसको भएको भएर चाहिँ परमेश्वरको प्रेमलाई जब मान्छेहरूले जान्दैन, सुन्नुहोस् है, म यो कुरा भन्छु, परमेश्वरले जान्दैन अनि मान्छेहरूले आफ्नै आफै ईश्वर बनाउन थाल्छ भनेर यहाँ बाइबलमा लेखेको छ। म त्यही कुरा आज तपाईँहरूको अगाडि पढ्दैछु। बाइबलमा रोमी भन्ने पुस्तक 1 अध्यायको 18 देखि हामी पढ्नेछौँ। हेर्नुहोस् है, यहाँ यसरी लेखेको छ, किनकि सत्यतालाई अधर्ममा दबाइराख्ने मानिसहरूको सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। कस्तो भन्दाखेरि सत्यतालाई अधर्मले दबाइरहेको छ, दबाएर राखेको छ। सत्यता के हो? बाइबलले भन्छ येशू ख्रिस्ट मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। यसको कुरा पनि म अहिले बताउँला तपाईँलाई, मैले एउटा भन्न खोजेको मात्रै होइन। हेर्नुहोस् है, किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिनीहरूलाई प्रकट गर्नुभएको छ। परमेश्वरको बारेमा जान्ने भने प्रकट गर्नुभएको भनेको कुरा के भने परमेश्वरले सबै हेर्छु नै। म एउटा अचम्म लाग्दो कुरा म यहाँ बसेर हेर्छु, खोला बग्छ, कहिलेकाहीँ हेर्नुहोस् त तपाईँहरूको मूलको पानी यति डाँडामा नै आउँछ, कहिलेकाहीँ अब तल जाँदा त्यो मूल चाहिँ हुँदैन, तल हुनुपर्ने हो नि त, मूल हुँदैन तल, माथि चाहिँ मूल हुन्छ। हेर्नुहोस् है, त्यस कारणले परमेश्वरले यो बनाउनु भएको सबै कुराहरू छ नि, याद गर्नुहोस् त, मैले जहिले पनि भन्छु खोला कहाँबाट निस्किन्छ अनि कहाँ गएर बग्छ भन्दा मूलबाट निस्किन्छ, हिमालबाट निस्किन्छ होइन। त्यो हिमाल कहाँबाट आउँछ? त्यो हिमालमा पाइयो। मान्छेले सोच्नु पर्यो, अब विचार गर्नु पर्यो। सुन्नुहोस् है, अनि त्यो खोला समुद्रमा गएर कहिले नि समुद्र भरिएको थाहा छ? सधैँ गइरहेको छ। तपाईँले पानी एक एक थोपा यो ट्याङ्कीबाट पानी यो ठुलो 1000 लिटरको ट्याङ्कीमा थाप्नुभयो भने एक दिन के हुन्छ? भरिन्छ, एक दिन त अवश्य भरिन्छ। अनि खोला पनि तपाईँले त्यो 1000 लिटरको ट्याङ्कीमा सानो पाल पटाउनु भयो भने एक दिन सिद्धिन्छ, त्यहाँ हाल्ने ठाउँ भएन भने। र परमेश्वरले चाहिँ यस्तो एउटा कुरा बनाउनु भएको छ। त्यस कारणले यी कुरालाई हेरेर परमेश्वरले मानिसहरूले चाहिँ परमेश्वरलाई जानुन् भनेर होइन, खोला हेरेर, हिमाल हेरेर, पहाड हेरेर, तराई हेरेर, हेर्नुहोस् परमेश्वरले यो बनाएका सारा सृष्टिलाई हेरेर, राति उठेर आकाशका तारा हेरेर, वाउ परमेश्वर कस्तो राम्रो। हेर्नुहोस् त, यो सूर्यलाई हरेक दिन घुम्छ हामीलाई, के अरे पृथ्वीले सूर्यलाई घुम्छ। यो अहिले देख्दाखेरि चाहिँ सूर्य घुम्या देखिन्छ हामीले, खास घुम्ने कुरा चाहिँ यो पृथ्वीले चाहिँ घुम्छ होइन, अनि पृथ्वी नै आफै घुम्छ र दिन र रात हुन्छ। हामीले चाहिँ सूर्य घुम्या जस्तो देख्छौँ, तर पृथ्वी आफै घुम्छ। हेर्नुहोस् परमेश्वरले कति राम्रो प्रकारले बनाउनु भएको छ भने यदि त्यो सूर्य नि यो पृथ्वीभन्दा अलिकति टाढा हुने भयो भने यहाँ पृथ्वीमा हिउँ परेर मान्छे कोही बस्नै लाग्नु मान्छे हुँदैन, चिसो हुन्छ, सबै मान्छे डर हुन्छ। अलिकति टाढा गयो भने यो घामले पोलेर मान्छे डर्छन्। तर परमेश्वरले ठिकै ठाउँमा राखिदिनु भएको छ सूर्यलाई। त्यस कारणले हामीलाई हाम्रो शरीरलाई पनि उहाँले ठिक ठिक प्रकारले राख्नु भएको छ। त्यस कारणले आफूलाई हेरेर पनि ओहो परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँले मलाई बनाउनु भयो। हो, यी कुरा हेरेर मानिसहरूले परमेश्वरलाई जानुन् भन्ने परमेश्वर चाहनुहुन्छ। हेर्नुहोस् है, परमेश्वर हुनुहुन्छ, परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले सबै कुरा बनाउनु भयो। र यूहन्ना 3:16 यही भनेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र जन्माएको पुत्र दिनुभयो। त्यस बारेमा हामी पछि आउँछौँ, यहाँ यही अलिकति पढ्न बाँकी छ। सुन्नुहोस् है, जान्न सकिन्छ त्यो तिनीहरूलाई प्रकट भएछ, किनकि परमेश्वरले त्यो तिनीहरू कहाँ प्रकट गर्नुभएको छ। किनभने संसारको उत्पत्तिदेखि नै होइन उहाँको नदेखिने गुणहरू अर्थात् उहाँको अनन्त शक्ति र परमेश्वरले छलङ्क देखा परेका छन्, सृष्टि गरेका कुराहरूद्वारा जानिएका छन् कि यसकारण तिनीहरूले कुनै पनि बहाना छैन। त्यसकारणले परमेश्वर हुनुहुन्छ भनेर हामीले सृष्टिको कुरा, मलाई अचम्म लाग्छ। हेर्नुहोस् है, कुनै ठाउँमा परमेश्वरले यस्तो यस्तो तरिका बनाइदिनु भएछ, जति पनि पशु पन्छीहरू सबैले आफ्नो आफ्नो सही सही प्रकारको काम गर्छन् र मानिसलाई चाहिँ परमेश्वरले अझ के भन्नुभएको छ थाहा छ? अति श्रेष्ठ बनाउनु भएको छ। मानिसहरूलाई अति श्रेष्ठ भनेको मतलब के भने धेरै अहिले वैज्ञानिकहरूले के भन्छ भने मानिसहरू के अरे मानिस चाहिँ बाँदरबाट आयो भनेर भन्छ। सुन्नुहोस् है, बाँदरबाट, हाम्रो पुर्खा चाहिँ बाँदरबाट हो, अनि पछि गएर पुच्छर काटिएर चाहिँ ऊ मान्छे भयो होइन, अनि मान्छे जस्तो भयो भनेर भन्छ। मैले अझै भन्यो भने हामीले तपाईँले यहाँ यो गाउँ यहाँ चाहिँ बाँदरले दुःख दिएर हैरान भइरहेछ, आजसम्म एउटा बाँदर चेन्ज भएको मान्छे देख्नु भएको छ तपाईँले?
त्यो त हुनु पर्यो नि त, एक दिन कोही पनि छैन, हुनु पर्यो नि तिनीहरू त। हामी भयौँ भने तिनीहरू हुनु पर्दैन होइन। हाम्रा पुर्खा भए अरे यसरी चेन्ज भयो अरे भने हामीले कहिले, मैले देखाएको छैन, मैले कहिले पनि बाँदर, यो मान्छे चाहिँ बाँदरबाट चेन्ज भएको भनेर चाहिँ बाँदरबाट मान्छे भएको भनेको छैन। हेर्नुहोस् है, त्यस कारणले परमेश्वरले बाँदरलाई बाँदरै बनाउनु भयो, मानिसलाई मानिस नै बनाउनु भयो। तर मानिसलाई चाहिँ सर्वश्रेष्ठ परमेश्वरले सृष्टि गरेको छ। उत्पत्ति भन्ने पुस्तकमा के भनेको छ भने सबै कुरा बनाउनु भयो भनेको छ। परमेश्वरले पहाड बनाउनु सुन्दर छ अरे, परमेश्वरले बनाएको कुरा सुन्दर हुन्छ। तपाईँ र म अनि सबै बनाउनु भयो, अति राम्रो अति राम्रो भन्नु, राम्रो भन्नुभयो। मान्छे बनाएपछि अति राम्रो भन्नुभयो क्या, झन् राम्रो अरे, इङ्ग्लिसमा भेरी गुड भन्छ क्या, अति राम्रो बनाउनु, वाह। त्यस कारण म कहिलेकाहीँ ऐनामा हेर्छु र परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँले कति राम्रो मान्छे बनाउनु भएको रहेछ, मलाई बनाउनु भएको छ, हामीलाई सृष्टि गर्नुभएको छ। अनि हामीले अघि कुरा गरिसक्यौँ, एक दिन त हामीले यो पृथ्वी छोडेर जानुपर्छ सबैजना। होइन, उहाँ सालले 83 वर्षको हुनुभयो। उहाँ हामी यी सबै, उहाँ दिदी अब होइन ल अहिलेसम्म लट्ठी टेकिँदैछ, यो भन्नै पर्दैन। अबको 100 वर्षपछि यहाँ कुनै पनि हाम्रो यो छोरा पनि हुँदैन, ऊ यो सानो छोरा पनि 100 वर्षपछि हुँदैन यो संसारमा, होइन। हामी कहाँ जान्छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यस कारणले मानिस परमेश्वरको बारेमा मानिसले जानोस् भन्ने परमेश्वर चाहनुहुन्छ कि परमेश्वरलाई जानोस्, परमेश्वरलाई आराधना गरोस्, परमेश्वरलाई सम्झोस् भन्ने मानिस चाहनुहुन्छ। परमेश्वर यही चाहनुहुन्छ, मानिसले परमेश्वरलाई आराधना गरेको चाहनुहुन्छ। परमेश्वर के चाहनुहुन्छ? उहाँले बनाउनु, उहाँलाई के चाहिन्छ, हामीले के दिन सक्छौँ? रुपियाँ पैसा धन सम्पत्ति दिएर हामी परमेश्वरलाई कसको हो? सबै परमेश्वरको। हामी भन्छौँ नि, यदि परमेश्वर हुनु भएन भने त्यहाँ भजन सङ्ग्रह 104:29 पदमा लेखेको के छ भने, यदि परमेश्वर हुनु भएन भने दुःखमा पर्छ। एकछिन पनि परमेश्वरले हामीलाई सहायता गर्नु, उहाँले आँखा झिम्म गर्नु, उहाँ उङ्नुहुन्न, उहाँ सुत्नुहुन्न, होइन। कहिलेकाहीँ हामी बिरामी कुर्न बस्दाखेरि धेरै दिन कुर्न बस्यो, एक दिन बिरामीलाई के भइरहेको हुन्छ, त्यही बेला हामी निदाइदिन्छौँ, फुइँ फुइँ निदाइदिन्छौँ, बिरामी बिचरा गइसकेको हुन्छ। हामी चाहिँ उङ्छौँ, हामी चाहिँ निदाउँछौँ, परमेश्वर निदाउनुहुन्न। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। परमेश्वरलाई थाहा छ सबै कुरा, प्रत्येक मान्छेको यो मेरो भनौँ न उहाँहरूको हाम्रो कपाल अलिक झऱ्यो, कहाँ झऱ्यो, कतिवटा झऱ्यो थाहा छ उहाँलाई, होइन। उहाँहरूको अलिक धेरै कपाल छ, उहाँको पनि कपालको रौँ गर्नुहुन्छ परमेश्वरले हाम्रो। त्यस कारण परमेश्वरले हामीले हाम्रो सबै कुरा जान्नुहुन्छ। त्यसै कारणले परमेश्वरलाई आराधना गरेको चाहनुहुन्छ। परमेश्वरसँग सम्बन्ध, मानिसको सम्बन्ध कसरी, असल मान्छेको सम्बन्ध कसरी बिछोड भयो त भन्दाखेरि हेर्नुहोस् है, परमेश्वरले मानिसलाई बनाउनु भयो तर स्वतन्त्र इच्छा दिनुभएको छ। अहिले स्वतन्त्र इच्छा, स्वतन्त्र इच्छा भन्छन् धेरै मान्छेहरूले, होइन। परमेश्वरले हामीलाई कर लाउनुहुन्न, जाँच्ने काम चाहिँ तिम्रो हो। त्यस कारणले विश्वास गर्ने काम म आफैले हो। मेरो छोराको लागि मैले विश्वास गर्ने होइन, मेरो छोरीको लागि, मेरो श्रीमतीको लागि मैले विश्वास म आफैले हो। परमेश्वरले छान्न पनि हामी प्रत्येक आफै आफैलाई दिनुभएको छ। छान्न सक्छौँ नि हामी, परमेश्वर कि अरू। अनि मानिस चाहिँ परमेश्वरले बनाउनु भयो, परमेश्वरले छान्न दिनुभयो, तर मान्छेले के गर्यो थाहा छ? मान्छेले पाप छाने। पाप छाने भने मतलब परमेश्वरले के भन्नुभएको थियो भने तिमीलाई खानेकुरा, अब त्यो सुरुमा परमेश्वरले आदम र हव्वा भन्ने दुईटा मान्छे स्त्री र पुरुष बनाएर के भन्नु भने, हेर है तिमीले यो सबै कुरा खान सक्छौ, तर यो फल चाहिँ नखानु भन्नुभएको थियो, एउटा फललाई, अरू खाऊ, तिमीले सबै खान सक्छौ, तिम्रै लागि हो, अरू पनि फल थियो। तर मान्छेले अहिले जुन चाहिँ काम म अहिले तपाईँहरूको आएँ, सबैले तपाईँलाई लाग्छ, हेर्नुहोस् है यो महत्त्वपूर्ण सामान भनेर एउटा झोला लिएर आएर तपाईँ कहाँ छोडेँ, यसलाई नहेर्नु होला भनेर म गएँ भने अहिले मान्छेको स्वभाव त्यसलाई हेरौँ हेरौँ लाग्छ, खोलो खोलो गइहाल्यो त्यो, अब के ल्याएछ मलाई नहेर भन्छ, के के न हो भनेर खोल्न मन लाग्छ नि। यो स्वभाव हामीसँग छ, पापी स्वभाव भन्छ त्यसलाई। हो, त्यही कारणले गर्दा आदम र हव्वाले पनि के गर्यो भने उनीहरूलाई परमेश्वरले भन्नु नखा भने त्यही चाहिँ खाए, अरू खानु पर्ने ठाउँमा त्यही चाहिँ गएर खाए। त्यस कारणले उनीहरू परमेश्वर सङ्गतिदेखि अलग भए। अब परमेश्वरसँगै आउनुहुन्थ्यो त्यहाँ, ए आदम के छ भन्नुहुन्थ्यो, आदमसँग कुरा गर्नुहुन्थ्यो, तर पापले गर्दा परमेश्वरसित अनि आफैले लुक्न गए, फेरि लुक्न गए। परमेश्वर आउनुभयो, हे आदम भनौँ, होइन म त नाङ्गै छु, ऊ चाहिँ नाङ्गै थियो, लजाउँदैन थियो। सुन्नुहोस् है, लजाउँदैन थियो, किनभने परमेश्वरसँग हामी नाङ्गै छौँ। परमेश्वरको दृष्टिकोण, यो लुगा लगाएको छौँ नि हामीले, परमेश्वरको दृष्टिमा हाम्रा भित्र बाहिर सबै देख्नुहुन्छ उहाँ, मनभित्र त देख्नुहुन्छ, परमेश्वरको दृष्टिमा चाहिँ हामीले लगाएको जस्तो भएको छौँ, तर हामीले लुगा लगाएको छैन, उहाँकोमा हामी नाङ्गै छौँ, हामी बच्चा जस्तो छौँ। सुन्नुहोस् है, त्यस कारणले आदमले भन्यो, अनि कसले भन्यो तँलाई भन्दाखेरि अनि परमेश्वरले थाहा पाउनुभयो त्यसलाई। अनि त्यो भएपछि के आयो, तिनवटा कुरा आयो हेर्नुहोस् है। एउटा लाज आयो, आफूलाई लुकाउन गयो। अनि पाप गरेपछि मान्छेले लाज मान्छ नि। तपाईँलाई मैले भन्नु नि, सुन्नुहोस् है, एउटा कुरा हामी धेरै जस्तो कुरा गर्छौँ, कस्तो भने लाज भने तपाईँ यहाँ आज भनौँ कुनै गल्ती गर्नुभयो भने तपाईँ त्यसलाई छोप्न खोजिहाल्नुहुन्छ। साधारण कुरा सम्झ्यो होइन। अहिले मलाई यहाँ 8 बजी आउनुपर्ने थियो होइन, तर म 9 बजी आएँ भनेदेखि के हुन्छ भने हेत्तेरी म आउन लाग्यो हो, आउने बेला घरमा चाहिँ एउटा मान्छे ठ्याक टुप्लोको आइपुग्यो, त्यसले गर्दा ढिला भएको मैले होइन, उसले गर्दा भनेर अरूलाई दोष लगाउने चलन छ नि। हामी कुनै पनि कुरामा पैसा तिर्ने कुरामा कसैले पैसा तिर्नु छ आइपुग्यो भने म त तिर्नै लागेको हो तिम्रो, मसँग भएन होइन। त्यस कारण छोप्ने चलन छ क्या होइन, छोप्छौँ नि हामी, गल्तीलाई छोप्छौँ नि, हो त्यो लाज हो। सबभन्दा ठुलो मान्छे तपाईँले, उहाँले भन्नुभएको थियो म धेरै तास खेल्छु, चुरोट धेरै खान्छु भन्नुभएको थियो, उहाँले स्वीकार गर्नुभएको थियो होइन, त्यो कुरा उहाँले भन्छ। हेर्नुहोस् त, तास खेल्छन्, तास खेलेर जित्नुको उद्देश्य के हो? म सबभन्दा राम्रो मान्छे छु भनेर जित्ने त हो नि, जित्ने होइन। हार्ने मान्छे मैले हारेँ भन्छ नि, हो त्यस्तै प्रकारले मान्छे धनी हुन खोज्नुको कारण के हो? चुनावमा लडेर जितेर ठुलो मान्छे हुनुको सबैले मलाई चिनुन् भनेर होइन। त्यस कारणले मान्छेको स्वभाव यस्तो छ, मान्छे पापी छ, पापको ज्याला मृत्यु हो। त्यस कारणले परमेश्वरदेखि मानिस अलग भएको छ, लुक्न गएको छ। त्यसै गरी आदम र आफूलाई लुक्न गए, उनीहरूले आफूलाई लुकाए। त्यसपछि तर परमेश्वरले भनौँ खोज्न जानु, परमेश्वरले हामीले लुकाए पनि परमेश्वर हामीलाई खोज्न आउनुहुन्छ, हामी भागे पनि परमेश्वर हामीलाई खोज्न आउनुहुन्छ। त्यस कारण त खोटाङमा यहाँ होइन, आजभन्दा कति वर्ष अगाडि हाम्रो शिबु, तपाईँको छोरा शिबु हाम्रो पास्टर हुनुहुन्छ होइन, उहाँलाई परमेश्वरले खोजेर भेट्टाउनु भयो र त्यसपछि उहाँले प्रभु येशूलाई विश्वास गर्नुभयो। त्यसपछि ओखलढुङ्गाबाट हाम्रो सुभाष, पास्टर सुभाष, उहाँले पनि त्यसै गरी खोज्नुभयो, परमेश्वरले भेट्टाउनु भयो। साँच्चै कुरा गरेँ तपाईँले भन्नुहोस् यहाँ, मैले दोलखा भन्नु पनि ओखलढुङ्गा भने, अनि ओखलढुङ्गाबाट यता सरलाई यहाँ तपाईँहरूकै छिमेकी जिल्ला होइन, उहाँलाई भेट्टाउनु भयो। त्यस कारण मलाई भेट्टाउनु भयो, म पनि त्यस्तै प्रकारको थिएँ। त्यस कारणले परमेश्वरले हामीलाई खोज्नुहुन्छ। हेर्नुहोस् है, खोज्दाखेरि हामीले के भन्नु आवश्यक छ भने म पापी हुँ परमेश्वर, केही पनि गर्नु पर्दैन अरू। आदम र हव्वाको लागि पाप गरिसकेपछि परमेश्वरले उत्पत्ति 3 अध्यायको 21 पदमा थुमा मारेर उसको, उनीहरूले चाहिँ आफ्नो नेभाराको पात लगाए, नेभाराको पातले आफ्नो लाज थुक्नु खोजे, आफैले गरे। हामी आफूले आफूलाई बचाउन सक्दैनौँ, आफूले आफूलाई कहिले पनि बचाउन सक्दैनौँ। उनीहरू जस्तै हामी पनि पातले छोप्न खोज्छौँ, हाम्रो लाजलाई, हाम्रो पापलाई छोप्न खोज्छौँ। तर परमेश्वरले के भन्नुभयो? परमेश्वरले चाहिँ थुमा मार्नुभयो। त्यसै कारणले हामीले के भन्छौँ भने क्रिस्चियन हुनु भनेको धर्म परिवर्तन गर्नु होइन। यो कुरालाई ध्यान दिनुहोस्। एउटै कुरा जान्नु के भने मानिस पापी छ, पापको ज्याला नरक हो। पापमै कोही मान्छे मर्यो भने अवश्य पनि त्यो मान्छे नरक जान्छ। बाइबलले हेर्नु जसले पनि भन्छ, यदि मैले पापैसँग बोकेँ भने मैले पापको हिसाब किताब परमेश्वरलाई दिनुपर्छ, त्यस कारणले हामी नरकको भागीदार हुन्छौँ। तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँ बाटो, सत्य र जीवन हुनुहुन्थ्यो, उहाँ येशू ख्रिस्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ कन्याबाट यस संसारमा जन्मिनु भयो। कन्याबाट किन जन्मिनु भयो भन्दाखेरि मैले जहिले पनि भन्छु, हामी आफ्नो बुवाको अंश लिन आउँछौँ होइन, हामी अंश कसको लिन आउँछौँ? बुवाको लिन आउँछौँ। अब हाम्रो दिदी यहाँ हुनुहुन्छ होइन, उहाँ दिदीको छोराले अब म पनि मामा घरको अंश लिन आउँछु भन्यो भने के भन्छन् मामाले? ए तेरो बाउको अंश छ जा, यहाँ मामा घरको अंश होइन, मामा घरको अंश चाहिँ मामाको छोराले पाउने हो होइन, जसको पनि मेरो अंश मेरो छोराले पाउने हो। हाम्रो उसमा होइन, हाम्रो सबै कुरामा सबै आफ्नो छोराले आफ्नो बाउको अंश पाउँछ नि, त्यसै गरी पाप पनि पाउँछ। त्यसै भएर परमेश्वर आमाबाट मात्रै जन्मिनु भयो, उहाँको सांसारिक बुवा हुनुहुन्थेन, उहाँले पाप गर्नु भएन। किन पाप गर्नु भएन भने उहाँ हाम्रो पापको ज्याला तिर्नलाई संसारमा आउनुभएको थियो, जन्मिनु। परमेश्वर मानिस भएर मानिसको पापको ज्याला तिर्न आउनुभयो। किन मानिस हुनुभयो भन्दाखेरि हामी बिरामी भएर हस्पिटल जानु पर्यो भने के को रगत चलाउँछ? हामीलाई खसी बोकाको रगत, बाँदरकै रगत भयो नि, बाँदर समाएर ल्याएर मिल्छ भने बाँदरै समाएर ल्याएर बाँदरको रगत झिकेर हाल्थ्यो नि, त्यो बाँदर त मरोस् न के मतलब, हामी चाहिँ बाँच्नुपर्छ भन्थ्यो नि। बाँदरको पनि मिल्दैन, नत्र भने बाँदरको किडनी भइदिए भए अहिले किडनी फेल भयो भने बाँदरको किडनी हाल्ने थियो नि, समाइदियो, जसरी समाइदियो। के गर्ने, मान्छेकै किडनी चाहिन्छ। मान्छे बिरामी हुँदा मान्छेकै रगत चाहिन्छ, मान्छेकै चाहिन्छ। त्यस कारणले मान्छेको पापको ज्याला तिर्न पनि रगत नबगाइकन हुँदैन। के अरे हिब्रू 9:22 भन्छ, रगत नबगाइकन पापको ज्याला तिर्न। जसै मुखले मैले तपाईँलाई क्षमा गरेँ, मैले तपाईँलाई क्षमा गरेँ, मैले तपाईँलाई क्षमा गरेँ भन्नु हुँदैन। त्यसै कारणले येशू ख्रिस्ट मानिस भएर मानिसको पापको ज्याला तिर्नको लागि, रगत बगाउनको लागि कन्याबाट यस संसारमा जन्मिनु भयो। बुझ्नुभयो के? उहाँले जन्मिनु भयो उहाँले कुनै पनि पाप गर्नु भएन। त्यसै कारणले हामीले हाजिर जवाबमा होस् जहाँ होस् सोध्यो भने संसारको ज्योति भनेर कसलाई चिनिन्छ भनेर भन्छ। ज्योति भनेको के हो? अन्धकार हुँदैन त्यहाँ, त्यहाँ पाप हुँदैन, त्यहाँ दुष्टता हुँदैन, ज्योति नै ज्योति हुन्छ, उज्यालो हुन्छ। अहिले हामीले सबै कुरा देख्न सक्छौँ नि। सबै पापको काम कहिले हुन्छ थाहा छ? राति हुन्छ। चोर्न राति चोर आउँछ नि, मान्छे कसैलाई कसैलाई दिउँसै मार्न गाह्रो हुन्छ, राति मार्छ। यी सबै रातका कामहरू चोर। अनि तपाईँलाई थाहा छ यो रक्सीको काठ नेपालतिर रक्सी बेच्ने पसलतिर त्यो के गरेको थाहा छ? अँध्यारो भन्छ, बार रुम भन्छ नि, अँध्यारो बनाएको हुन्छ। उज्यालो बत्ती बाल्यो भने मधुरो बत्ती बाले हुन्छ, किनभने त्यो अन्धकारमा गर्ने कामहरू। त्यस कारणले परमेश्वरले यस्ता अन्धकारको कामलाई चाहनुहुन्न। त्यसो भएको भएर येशू ख्रीष्टले पाप गर्नु भएन। उहाँ संसारको ज्योति हुनुहुन्छ, उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ। उहाँ जन्मिनुभयो, उहाँले पाप गर्नु भएन, तर के गर्नुभयो थाहा छ तपाईँलाई? सबैले आफ्नो पाप, सबैको सारा संसारका सबै पापलाई बोकेर उहाँ क्रुसमा मर्नुभयो, रगत बगाउनु। सुन्नुहोस् है, हामीले मान्छेहरूले अहिले पनि खसी बोका, कुखुरा, हाँस काट्छ नि, बलि दिन्छ नि, किन भन्दाखेरि हामीहरू पाप चाहिँ त्यो मान्छेमा पर्छ होइन। त हामीले पनि ल यसका सबै पाप यस बोकामा पर्छ भने त बोका काट्छ नि होइन, अब के पर्छ? त्यसरी पर्छ त पाप गर्ने म अनि बोकामा लगेर हाल्ने पाप। परमेश्वरले मानिसको पापको ज्याला तिर्न मानिसै चाहिन्छ भनेर येशू ख्रीष्ट यस संसारमा आजभन्दा 2000 वर्ष अगाडि कन्याबाट यस संसारमा आउनुभयो। उहाँले पाप गर्नु भएन, तर आफ्नो सबैको पापलाई बोकेर उहाँले मर्नुभयो। उहाँ मर्दाखेरि उहाँले के भन्नु, अब सिद्धियो। के भन्नुभयो भने अब तिमीहरू मानिसहरूले दुःख पाउनु पर्ने कुरा सबै सिद्धियो। मैले उनीहरूको सट्टामा, म सबैको सट्टामा, सारा संसारको मानिसको सट्टामा चाहिँ म क्रुसमा मरेँ। अब यसलाई कसैले विश्वास गर्यो भने, यो रगत बगाइलाई विश्वास गर्नु भनेको के हो भने मानिलिनु। मानिलिनु भनेको के हो भन्दाखेरि हो यो पक्का हो, म पापी हो, मेरो लागि तपाईँ मर्नुभएको कुरालाई म विश्वास गर्छु भनेर विश्वास गर्यो भने चाहिँ त्यो मान्छे चाहिँ अन्धकारबाट ज्योतिमा आउँछ। त्यो मान्छेले येशू ख्रीष्टबाट परमेश्वरको उपस्थितिमा, येशू ख्रीष्टद्वारा परमेश्वरको उपस्थितिमा आउँछ। ऊ पापबाट छुटकारा भएको छ। त्यही कुरा उहाँले गर्नुभयो, त्यही कुरा उहाँले गर्नुभयो, त्यही कुरा उहाँले गर्नुभयो, त्यही कुरा उहाँले गर्नुभयो, त्यही कुरा हाम्रो उहाँ भाइले गर्नुभयो। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई आज भन्न खोजेको कुरा चाहिँ हामीले परमेश्वर हुनुहुन्छ जसले हामीलाई बनाउनु भयो, तर विडम्बना मानिस पापी छ, तर परमेश्वरले मान्छेको पापलाई हेर्नु भएन, मान्छेलाई बचाउन चाहनुभयो। त्यस कारणले येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। र येशू ख्रीष्ट यस परमेश्वरले मात्रै बचाउन सक्नुहुन्छ, अरू कसैले सक्दैन। त्यो पनि भनेर हुँदैन, कुनै पनि नियम छ नि भनेर हुँदैन, त्यसलाई गर्नुपर्छ। त्यस कारणले यो तपाईँले योभन्दा अगाडि हाम्रो भनौँ न यहाँ आन्दोलन गर्यो माओवादीहरूले, के भने मुक्तिको लागि आन्दोलन गरे भन्थे। के मुक्तिको लागि भने हक र अधिकारको मुक्तिको लागि। तर येशू ख्रीष्टले चाहिँ के को लागि? पापको मुक्तिबाट छुटकारा दिन येशू ख्रीष्ट संसारमा आउनुभयो र पापबाट मानिसहरूलाई मुक्तिदान दिनुभयो। उहाँले आफ्नै काम गर्नुभयो, रगत बगाउनुभयो भन्छ नि। अनि अहिले भन्छ नि मान्छेहरूले होइन, गणतन्त्र आयो, माओवादीहरूले 17,000 मान्छेको रगत बगायो भन्छ नि। गणतन्त्र ल्याउनको लागि येशू ख्रीष्टले चाहिँ सबै मान्छेले मुक्ति पाउन् भन्नको लागि रगत बगाउनु। येशू ख्रीष्टको रगत चाहिँ सबै मान्छेले मुक्ति पाउन्, छुटकारा पाउन्, उनीहरू परमेश्वरको परिवारमा जन्मिउन्, उनीहरू परमेश्वरको सन्तान हुन्। यो त बाइबलले के भन्छ भने यूहन्ना 1 अध्यायको 2:12 पदले जतिले उहाँलाई ग्रहण गरे तिनीहरू परमेश्वरको सन्तान हुनेछन् भनेर। म एकचोटि सुन्नु न, मेरो बुवा बित्दाखेरि चाहिँ म क्रिस्चियन थिएँ अनि हाम्रो काठमाडौँमा चाहिँ त्यो मेरो बुवा चाहिँ क्रिस्चियन हुनुहुन्थेन अनि उहाँ हिन्दू हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई चाहिँ जलाउन चाहिँ पशुपतिमा लान्छन् क्या, हाम्रो नजिकको चाहिँ। अनि त्यो पशुपतिमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा लेखा रहेछ क्या पशुपतिमा, त्यो मन्दिरभित्र, मन्दिरको कम्पाउन्डभित्र छिर्न चाहिँ हिन्दूहरूको लागि मात्रै भनेर लेखा रहेछ क्या। परमेश्वर कुनै पनि जातिको लागि मात्रै होइन, कुनै पनि मान्छेको लागि मात्रै होइन। यदि परमेश्वर हो भने सबैको लागि हो, सबैको लागि हो, सबै जाति, सबै धर्म, सबै भाषाको लागि हो, कुनै पनि जातिको लागि होइन। त्यस कारणले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर लेखेको छ। यस्तो प्रेम संसारलाई गर्नुभयो उहाँले। उहाँले पापीलाई पनि गर्नुभयो, उहाँले अधर्मीलाई पनि गर्नुभयो, दुष्टलाई पनि प्रेम गर्नुभयो र सबैलाई बाँचेर आफूसँग रहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसो भएको भएर त्यही कारणले गर्दाखेरि येशू ख्रीष्ट यस संसारमा आएर सबैको पापलाई बोकेको कुरालाई हामीले स्वीकार मात्रै गरिदिउँ, मानिलियौँ, हो प्रभु तपाईँ मेरो लागि मर्नुभयो भनेर यदि हामीले साँचो मनले स्वीकार्यौँ भने नि तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँ जहाँ हुनुहुन्छ त्यस्तै हुनुहुन्छ र परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यही कुरा हामीले अनुभव गरेको कुरा आज तपाईँहरूको अगाडि बताउन सक्यौँ, त्यही अनुभव गऱ्यौँ, आज त्यही कुरा गऱ्यौँ। हामीलाई धेरै मान्छेले धेरै कुरा गर्छन् होइन, तर हामी के छ भनेदेखि परमेश्वरले चाहिँ जहिले पनि सबै मान्छे बाँचुन् भन्ने चाहनुहुन्छ। परमेश्वरले ढिला किन गर्नुभयो, परमेश्वरले किन यस्तो गर्नुभयो भने परमेश्वरको दृष्टिमा चाहिँ उहाँ दयाले भरिनुहुन्छ। हामीलाई देखेर, हामीले गरेको कामहरू देखेर उहाँलाई दया लाग्छ। किन थाहा छ? के हामी उखान भन्छ नि, म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भनेको परमेश्वरले भन्नुहुन्छ एउटा यसो गर्दै हुन्छ त मान्छे ताक्छ अर्कै हो। त्यो कुरालाई मान्छेले जानोस्, पापलाई जानोस्, परमेश्वरलाई चिनोस्, येशू ख्रीष्टलाई विश्वास गरोस् भनेर चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभएको। त्यस कारणले हामी योभन्दा 1-1.5 महिना अगाडि पनि आयौँ यहाँ होइन, यही कुरा भन्यौँ। अनि भोलि पनि हामी आउँछौँ, फेरि यही कुरा भन्छ, अर्को कुरै छैन, अर्को कुरा नै केही पनि छैन, त्यही कुरा, सत्यता यही हो। त्यस कारणले अघि मैले भनेको थिएँ नि, येशू ख्रीष्ट बाटो, सत्य र जीवन, यो तिनवटा कुरालाई हेर्नुहोस् त। बाटो, मुख्य बाटो परमेश्वरसँग हाम्रो मिलाउने बाटो, सत्य, उहाँमा कुनै पनि झुट छैन, अन्धकार छैन, उज्यालो छ, उहाँ ज्योति हुनुहुन्छ, सत्य हो यो, र उहाँसँग जीवन छ। जीवन भनेको के हो? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी मान्छे मर्छ रुन्छौँ नि होइन, अब मर्छ थाहा छैन, जन्मिने बित्तिकै मुसलमानहरूले मान्छे जन्मेपछि रुन्छन् क्या, किनभने भने अब यो मर्न लाग्यो भनेर क्या, अब मर्न जन्मियो, बच्न सक्ने कुनै उपाय छैन। उनीहरूले ठिक गरे जस्तो लाग्छ मलाई, होइन? होइन त, अब यो मर्छ पक्कै पनि थाहा छैन, जन्मियो ए गऱ्यो, अब यो बच्चा आफै रोयो पनि बच्चा त्यो म अब मर्न जन्मियो भन्छ नि। हामी एक दिन यो पृथ्वी छोड्नुपर्छ। हेर्नुहोस्, कसैले पनि कुनै पनि कस्ता कस्ता डक्टरहरूले कुनै छैन। अस्ति मात्रै एउटा मैले न्युज सुनेको, एउटा समाचार सुनेको, समाचार पढेको, क्यान्सरको डक्टरले उसले हजारौँजना मान्छेलाई क्यान्सरबाट निको पार्न आयो क्या, उही मान्छे क्यान्सर लाएर मरेछ। उही मान्छे हेर्नुहोस् है, त्यत्रो हजारौँ मान्छेलाई जोताउने मान्छे त क्यान्सर लाएर ऊ मर्न नपर्ने नि त, ल हेर्नुहोस्, ऊ आफै मर्छ।
आफै मर्छ,
त्यसो भएको भएर यो हामी कसैले पनि घमण्ड गर्नु पर्दैन, किनभने हामी परमेश्वरको नजरमा चाहिँ एउटा परमेश्वरको हातमा रहेको झिँगो जस्तो मात्रै, उहाँले यसो गरिदिनु भने खतम भयो। त्यस कारणले हामी यो पछि अर्को संसार छ, पक्का पनि छ, जसले पनि भन्छ, सबै धर्म मान्नेले भन्छ होइन, यो पछि म मरेपछि सिद्धिन्छ भनेर कसैले भन्दैन, कसैले पनि भन्दैन, मरे म सिद्धि भन्दैन, म कहीँ जान्छु भन्छ। त्यो जाने ठाउँ चाहिँ परमेश्वर मात्रै हो। परमेश्वर एउटा मात्रै हुनुहुन्छ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले आशिष दिन चाहनुहुन्छ, परमेश्वरले सहायता गर्न चाहनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा मैले तपाईँलाई बताएको। त्यस कारणले हामीले यी कुरा हेरेर पनि हामी परमेश्वर, म कहिलेकाहीँ हामी आयौँ होइन, हाम्रो सिमोन सरले अघि हिजो आउँदाखेरि होइन रूपक सरले उहाँले भन्नुभयो, मलाई यो ठाउँ असाध्यै राम्रो लाग्छ, आहा कति राम्रो भन्नुभयो। अनि मैले भने तपाईँलाई राम्रो लागे पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्, यति राम्रो सुन्दर ठाउँ यहाँ बनाउनु भएछ तपाईँले, हामीले हेर्न पायौँ, यो आँखाले आनन्द लिन पायो। त्यस कारणले हामी यी देखेर चाहिँ मात्रै परमेश्वरलाई धन्यवाद दिनुपर्छ। भन्दा ती ठाउँहरू जे पनि कुरा देख्यो सबै परमेश्वरले गर्नुभएको। त्यस कारणले परमेश्वरलाई चिनेको र जानेको चाहनुहुन्छ भनेर भन्छ। हाम्रो पास्टर सुवासले पनि अलिकति केही कुरा तपाईँहरूको त्यो परमेश्वरको प्रेमको बारेमा बताउनुहुनेछ।
हामीले एकदमै राम्रो कुरा सुन्यौँ नि होइन। पास्टर बाबाले हामीलाई बताउनु भयो परमेश्वरले चाहिँ सबै कुराहरू सृष्टि गर्नुभयो अनि हाम्रो वरिपरि भएका कुराहरू कुनै पनि आफै आएका होइनन्। यो मोबाइल पनि हामी हेर्छौँ, यो आफै आएको हो र? होइन नि त होइन। यो मोबाइललाई सोध्यो भने कसले बनायो भन्यो भने यसले आफ्नो कम्पनीको नाम भन्छ क्या, मलाई फलानु कम्पनीले बनायो भनेर। अनि हामी मानिस चाहिँ यस्ता भइसक्यो कि हामीलाई कसले बनायो भन्ने कुरा हामी सोच्न छोडिसक्यौँ होइन। अनि हामीले चाहिँ सोच्न आवश्यक छ। अनि बाइबलले बताउँछ परमेश्वरले हामीलाई बनाउनु भयो। भर्खर हामीले पास्टर बाबाबाट सुन्यौँ होइन, परमेश्वरले नै मानिसलाई बनाउनु भयो। परमेश्वरले यहाँ चाहिँ वरिपरि भएका सबै कुराहरू बनाउनु भयो। मानिसलाई आवश्यक पर्ने सबै कुराहरू परमेश्वरले बनाउनु भयो। अनि यी सबै कुराहरूले आफ्नो तरिकाले काम गर्छन्। हेर्नु त, भन्नु खोजेको जस्तै केराको रुखले केरा नै फलाउँछ क्या, अरू कुराहरू फलाउँदैन नि। फलाउँछ र केराको रुखमा सुन्तला खोज्न गयो भने पाइन्छ? पाइँदैन नि होइन। परमेश्वरले जुन नियम राखिदिनु भएको छ त्यो नियमलाई पालना गरेका छन् यिनीहरूले होइन। अब जस्तै अब चराचुरुङ्गीहरूदेखि लिएर सबै कुराहरू भनौँ न होइन, यिनीहरूले चाहिँ परमेश्वरको नियमलाई पालन गरेका छन्। तर मानिसलाई चाहिँ परमेश्वरले यी सबै कुराहरूभन्दा अलग बनाउनु भयो। मानिसलाई चाहिँ स्वतन्त्र प्राणी बनाउनु भयो। अनि हामीले जब अब यहाँ चाहिँ सबैजना होइन, मभन्दा बढी उमेरको व्यक्तिहरू हुनुहुन्छ, भनौँ न आदरणीय व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई हुर्काउनु भएको छ, नाति नातिना देख्नु भएको छ होइन। अनि हामीले बच्चाहरूलाई याद गर्नुहोस् त, कुनै कुरा गर्नको निम्ति जबरजस्ती गर्न सक्छौँ? जबरजस्ती उनीहरूले केही कुरा गरेको मान्छन्? मान्दैनन् नि होइन। हामीले जबरजस्ती गरेर खुवाउन खोज्दाखेरि पनि मान्दैनन्। हामीलाई थाहा छ उनीहरूलाई भोक लागिरहेछ, तर हामीले जबरजस्ती खुवाउँदा पनि उनीहरूले के गर्दैनन्, खान मान्दैनन् होइन। पास्टर सिमोनलाई थाहा छ होइन, भर्खर उहाँ बुवा बन्नु भएको छ। मेरो छोरा पनि भर्खर सानो छ, उहाँको र मेरो सँगसँगै छन् होइन, सानो छ होइन, उसलाई खुवाउँदा पनि उसले खान मान्दैन। याद गर्नुहोस् त, भन्नु खोजेको स्वतन्त्र छौँ हामी मानिसहरू होइन। परमेश्वरले चाहिँ हामीलाई यो फोन जस्तो रोबोट होइन बनाउनु भएको छ नि, यो फोनलाई हामीले जे भन्यो त्यही मान्छ नि। फोन लगा भन्यो भने फोन लगाउँछ, फोन काट भन्यो भने फोन काट्छ। हेर्नु त, तर परमेश्वरले हामीलाई त्यस्तो बनाउनु भएको छैन, हामीलाई स्वतन्त्र बनाउनु भएको छ। अनि त्यही कारणले गर्दाखेरि मानिसले चाहिँ पाप गरेको कुरा हामीले पास्टर बुवाबाट सुन्यौँ नि होइन। अनि सबै मानिस पापी छन्। याद गर्नुहोस् त, सानोदेखि लिएर ठुलोसम्म अनि कोही पनि अछुतो छैन। बाइबलले भन्छ एकजना पनि धर्मी छैन। एकजना पनि भनेपछि त्यहाँ चाहिँ एउटै पनि छैन क्या धर्मी व्यक्ति। अनि एउटा सानो बच्चालाई हामीले चोरी गर्न सिकाउनुपर्छ?
सिकाएर चोरी गरे होइन।
हामीलाई कसैले सिकाएर चोरी गर्नलाई बुवा आमाले सिकाउनु भयो र? बुवा आमाले त हामीलाई कहिले पनि नचोर्नु भनेर सिकाउनु भयो नि होइन, नराम्रो नगर्नु, नराम्रो नबोल्नु भनेर हामीलाई सिकाउनु भयो नि। तर हामीले ती कुराहरू कहाँबाट जान्यौँ भन्दाखेरि हामीसँग भएको स्वभावको कारणले। अघि पास्टर बुवाले एउटा उदाहरण दिनुभएको थियो, मलाई मनपर्छ त्यो होइन। कसैले ल्याएर केही कुरा पोको दियो भने यो नहेर्नु है भन्यो भने कतिखेर जाला र म हेरौँला भन्ने भइहाल्छ हामीलाई होइन। जे नगर भने त्यो गर्ने एउटा स्वभाव हामीसँग छ, अनि जसको कारणले हामी सबैजना पापी भएका छौँ। तर याद गर्नुहोस् त, परमेश्वरको प्रेम चाहिँ यति महान छ कि, यति महान छ कि उहाँले चाहिँ हामीलाई त्यो पापबाट छुटकारा दिनुको निम्ति योजना बनाउनु भयो। उहाँ आफै मानिस भएर आउनुभयो। अनि हामीले पास्टर बुवाबाट सुन्यौँ कि उहाँ चाहिँ कन्याबाट जन्मनु भयो, जसको कारणले गर्दाखेरि उहाँसँग कुनै पनि पाप थिएन, उहाँसँग पाप गर्ने स्वभावै थिएन। याद गर्नुहोस् त, उहाँसँग त्यो स्वभावै थिएन। अनि उहाँले पवित्र जीवन जिउनु भयो। अनि उहाँको जीवनकालमा हेर्छौँ भने उहाँले परमेश्वरले मात्रै गर्न सक्ने कामहरू गर्नुभयो। जस्तै उहाँले जन्मैदेखिको लङ्गडाहरूलाई निको बनाउनु भयो, जन्मैदेखिको आँखा नदेख्नेहरूलाई उहाँले आँखा देख्न सक्ने बनाउनु भयो। हेर्नुहोस् त, अनि परमेश्वरले जन्मैदेखिको होइन त्यस्ता व्यक्तिहरूलाई उहाँले निको पार्नुभयो। त्यति मात्र नभएर कोरीहरूलाई, कोर रोग थाहा छ हजुरहरूलाई? कोर रोग भनेको चाहिँ यहाँ चाहिँ सानो ढुसी जस्तो पलाएर सुरु हुन्छ, अनि त्यसपछि बिस्तारै झर्दै जान्छ होइन, यो हात झर्छ, त्यसपछि होइन यो शरीरको अङ्गहरू झर्दै जान्छन् कोर रोगमा। अनि त्यो रोग चाहिँ निको पार्न सकिँदैन। आज पनि डाक्टरहरूले त्यो रोग निको पार्न सकेका छैनन्, तर येशू ख्रीष्टले त्यस्ता रोगीहरूलाई पनि निको पार्नुभयो। अनि त्यति मात्र होइन, मरेका मानिसहरूलाई पनि बौराएर उठाउनु भयो। आज कुनै डक्टरले मरेको मान्छेलाई बौराएर उठाउन सक्छ? कुनै मान्छेले मरेको मान्छेलाई बौराएर उठाउन सक्छ? सक्दैन। त्यो चाहिँ कसले गर्न सक्नुहुन्छ? परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। अनि येशू ख्रीष्टले चाहिँ त्यो गर्नुभयो। अनि त्यति मात्र होइन, उहाँ आफै पनि मर्नुभयो अनि उहाँ मरेको मरे हुनुभयो। अघि पास्टर बुवाले भन्नुभयो उहाँ चाहिँ हाम्रो पापको निम्ति मर्नुभयो। जसरी मानिसको पापको निम्ति त्यहाँ चाहिँ बलिदानको आवश्यक थियो, के कसको बलिदानको? मानिसकै बलिदानको आवश्यक थियो, मानिसकै रगत बगाउन आवश्यक थियो। अनि परमेश्वर मानिस भएर आउनुभयो अनि उहाँले आफ्नो पवित्र रगत मानिसको पापको निम्ति बगाउनु भयो। अनि उहाँ मरेको मरे हुनु भएन, उहाँ फेरि तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि उहाँले भन्नुहुन्छ मैले पाप र मृत्युलाई जितेको छु, जसले मलाई विश्वास गर्छ उसले पनि पाप र मृत्युमाथि विजय पाउँछ। अब मृत्युमाथि विजय पाउँछ भनेको हामी यो शरीर छोड्दैनौँ भन्न खोजेको होइन, तर के हो, हामीले यो शरीर छोडे तापनि उहाँले हामीलाई नयाँ शरीर दिने प्रतिज्ञा गर्नुभएको छ बाइबलमा। कस्तो शरीर? उहाँको जस्तै शरीर, जसमा दुखाइ हुँदैन, जसमा पीडा हुँदैन। हेर्नुहोस् त, अनि त्यो प्रकारको शरीर चाहिँ उहाँले हामीलाई दिने प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो समयमा हामीसित लोभ पनि हुँदैन होइन। अहिले जति पनि कुराहरू हामीले समेटिरहेका छौँ लोभको कारणले हो नि त होइन। हामीलाई पुग्ने भए पनि हामी अझै बढी पाए भए हुन्थ्यो भनेर होइन, हामी बटुलिरहेका छौँ। त्यो चाहिँ मानवीय स्वभाव हो। अनि त्यो स्वभावहरू पनि हामीसँग हुँदैन भनेर बाइबलले बताउँदछ। अनि याद गर्नुहोस् त, परमेश्वरको प्रेम चाहिँ महान छ कि उहाँले आफैलाई हाम्रो निम्ति दिनुभयो अनि आफैलाई हाम्रो निम्ति दिनुभयो। जसरी एउटा बुवाले आफ्नो छोराछोरीलाई कति प्रेम गर्छ अनि कति माया गर्छ, हेर्नुहोस् त, एउटा बुवाको निम्ति आफ्नो छोराछोरी जतिसुकै खराब भए तापनि उसको निम्ति आफ्नो छोराछोरी जस्तो असल अरू कोही पनि हुँदैन। संसारले छिमेकीले भन्छ तेरो छोरा यस्तो होइन, तेरो छोरी यस्तो भनेर त्यहाँ चाहिँ दोष लगाउँछन्, तर बुवा आमाले के गर्नुहुन्छ? होइन मेरो छोराछोरीहरू राम्रा छन्, होइन मेरा छोराछोरीहरू प्यारा छन् होइन। मानौ न एउटा छोराले चाहिँ कसैको हत्या गरेर आयो भने होइन, आएर घरमा आएर बुवालाई भन्यो बुवा मैले कसैको हत्या गरेँ होइन, मलाई बचाउनुहोस् भन्यो भने बुवाले के गर्छ? पुलिस आउने बित्तिकै ए मेरो छोरा यहाँ छ, हत्या गरेर आएर यहाँ लुकिरहेको छ भनेर देखाउँछ? देखाउँदैन। होइन मेरो छोराले त हत्या गरेको होइन, होइन बरु एउटा बुवाले आफ्नो प्रेमको कारणले के गर्छ, बरु आफैलाई पुलिसलाई सुम्पिन्छ होला, होइन मैले हत्या गरेको मेरो छोराले होइन। हेर्नुहोस् त, एउटा बुवाको, एउटा मानवीय होइन, हाम्रो मानवको प्रेम त त्यति छ भने परमेश्वर सोच्नुहोस् त उहाँको प्रेम कस्तो होला। अनि उहाँले चाहिँ तपाईँ र मलाई यति प्रेम गर्नुभएको छ कि उहाँले हामीलाई त्यो पापबाट छुटकारा दिनुको निम्ति आफै आएर मर्नुभयो क्या हाम्रो सट्टामा। हामी मर्नुपर्ने थियो नि त, बाइबलले भन्छ पापको ज्याला मृत्यु हो, मर्नुपर्ने त हामी थियो नि त। अनि मृत्यु भनेको चाहिँ यो शरीरबाट मात्रै, यो शरीर छोड्नु मात्रै मृत्यु होइन। मृत्यु भनेको चाहिँ परमेश्वरदेखि अनन्तसम्म अलग रहनु मृत्यु हो। अनि पापले चाहिँ परमेश्वरदेखि हामीलाई अनन्तसम्म अलग पारेको थियो। अनि त्यो मृत्युबाट चाहिँ येशू ख्रीष्टले हामीलाई बचाउनु भएको छ। अनि आज हामीले येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गर्छौँ भने प्रभु म पापी रहेछु अनि मेरो पापलाई क्षमा गर्नुहोस् भनेर हामी स्वीकार गर्छौँ भने उहाँले आजै तपाईँ र मलाई परमेश्वरको सन्तान बनाउनुहुन्छ। अनि हामी आजै मऱ्यौँ भने पनि हामी परमेश्वरसँग हुन्छौँ। हो, यो शरीर त मर्छ, तर याद गर्नुहोस् हामी अनन्तसम्म परमेश्वरसँग जीवित रहन्छौँ। अनि अनन्तसम्म परमेश्वरदेखि अलग रहेर जिउने कुराबाट चाहिँ येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको छ। अनि आज सबै संसारभरि हामी मानिसहरूलाई हेर्छौँ, कसैले ढुङ्गा ल्याएर पूजा गर्छन् होइन, कसैले रुखलाई पूजा गर्छन्, कसैले पशुलाई पूजा गर्छन्। त्यसो विभिन्न तरिकाले मान्छेले आराधना गरिरहेका छन्, परमेश्वरलाई खोजिरहेका छन्। किन भन्दाखेरि मलाई थाहा छ एक दिन मैले यो संसार छोड्नुपर्छ। यो संसार छोडेपछि त्यहाँ चाहिँ कोही हुनुहुन्छ जसको अगाडि म जानुपर्छ अनि उहाँलाई म खुसी पार्न चाहन्छु, होइन र? उहाँलाई खुसी पार्न चाहेको कारण त हामीले त्यो गरेका हौँ। तर याद गर्नुहोस् त, यी कुनै पनि कुराले परमेश्वरलाई खुसी पार्दैन। एउटै कुराले परमेश्वरलाई खुसी पार्छ, त्यो हो भने के हो? येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गर्ने कुराले, त्यही कुराले मात्र परमेश्वरलाई खुसी पार्न सक्छ। हामी यहाँ छेउ आएका छौँ। म त पहिलोचोटि आएको होइन, मैले ठुलो बुवालाई चिनेँ होइन, तुम्मा भन्नुहुँदो रहेछ नि ठुलो बुवालाई, तुप्पा, सरी तुप्पालाई मैले चिनेँ होइन।
तुप्पा।
अनि हजुरहरूलाई मैले देखेँ, हाम्रो सिमन सरको दाइलाई मैले देखेँ। अब चिनजान भयो नि त होइन। अब चिनजान भएपछि म के गर्न सक्छु, यहाँ चाहिँ सजिलै आउन सक्छु। अर्कोचोटि सिमन सर नआए पनि म आउन सक्छु। तपाईँले मलाई चिन्नुभयो, म शिवुको साथी क्या त भन्न सक्छु। अनि तपाईँले अँ मैले चिनेँ चिनेँ होइन, तुप्पाले भन्नुहुन्छ अँ नानी मैले देखेको हो भन्नुहुन्छ। अनि मलाई के गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ नि, होइन र? त्यसै गरी हामी सबैले परमेश्वरलाई चिन्न आवश्यक छ। किन? किनकि एक दिन हामी परमेश्वर कहाँ जान चाहन्छौँ होइन। हामी एक दिन परमेश्वर कहाँ जानु छ अनि उहाँलाई चिनेनौँ भने हामी उहाँ कहाँ जान सक्दैनौँ। यदि म आज यहाँ आएको थिइनँ, तपाईँहरूलाई चिनेको थिइनँ भने म सरासर आउने र शिवको साथी हो भन्ने बित्तिकै तपाईँले मलाई घरभित्र हुल्नुहुन्छ र? देखेकै छैन, चिनेकै छैन, को हो को हो, उसले पऱ्यो भने चोर भनेर लखट्नुहुन्छ होइन, हो नि होइन, चोर भनेर लाठो लिएर लखट्नुहुन्छ।
यो चोर हो नि, चोर आयो भनेर भन्नुहुन्छ।
हो त्यस्तै। अनि नचिनेको कारणले के गर्न सक्दिनँ त, म तपाईँ घरमा आउन सक्दिनँ। त्यसै गरी परमेश्वरलाई चिनेनौँ भने हामी परमेश्वर कहाँ जान सक्दैनौँ। अनि परमेश्वरलाई चिन्ने बाटो भनेको के हो, को हुनुहुन्छ त? येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् त, अनि उहाँको प्रेम कस्तो थियो, उहाँले आफै मानिस भएर आउनुभयो र हाम्रो निम्ति क्रुसमा मर्नुभयो। हाम्रो निम्ति उहाँले आफ्नो शरीरको एक एक थोपा रगत बगाउनु भयो। अनि अघि पास्टर बुवाले भन्नुभएको एउटा कुरालाई ध्यान दिनुहोस्। हेर्नुहोस् त, मानिस बिरामी भयो भने अरू कुनै पनि पशु प्राणीको रगत मिल्दैन मानिसलाई। मानिसलाई लगाएर हुँदैन, रगतको आवश्यक पऱ्यो भने अरू कुनै पनि पशु प्राणीको रगत हालेर हुँदैन, मान्छेकै रगत चाहिन्छ, त्यो पनि कुनै पनि बिमारी नभएको। अनि त्यहाँ चाहिँ धेरै बिमारीहरू, त्यहाँ धेरै कुराहरू चेक गरेर मात्रै रगत हालिन्छ होइन, शुद्ध रगत चाहियो नि त। अनि त्यस्तै मानिसको पाप क्षमा गर्नुको निम्ति पनि त्यहाँ चाहिँ पवित्र रगत चाहिएको थियो क्या, जसले पापै गरेको छैन। अनि येशू ख्रीष्ट चाहिँ त्यो व्यक्ति हुनुहुन्थ्यो, एउटै मात्र व्यक्ति यो संसारमा जन्मिने एउटै मात्र व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ जसले कुनै पनि पाप गर्नु भएन। अनि उहाँ चाहिँ तपाईँ र मेरो निम्ति मर्नुभयो। अनि उहाँले भन्नुहुन्छ, जसले मलाई विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ, जसले मलाई विश्वास गर्छ उसको पाप क्षमा हुन्छ। आज संसारमा मान्छेले खोजेको कुरा त्यही हो, अनि त्यो चाहिँ येशू ख्रीष्टमा मात्रै छ। हुन्छ, आमेन, आमेन।
आमेन। हेर्नुहोस्, त्यस कारणले विश्वास गर्नु भनेको अहिले सुन्यौँ नि होइन हामीले, विश्वास गर्नु भनेको यो परिवर्तन गर्नु होइन, प्रभुलाई स्वीकार गर्नु यो कुरा हो।
अब तिनजनाको सुन्यो, हजुरको बाँकी हो।
हो, हजुरले पनि
हामी पनि धेरैको
हो हो हो, उहाँको बाँकी छ हो।
हो,
अनि घामले पो पोल्यो त हौ।
हो सुतमा सुत
के अरे, त्यही त दाजु, अब उहाँहरूले सबै कुरा बताइसक्नु भएको छ होइन। त्यसो भए यही कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ। मैले त हजुरलाई पहिले पनि बताइराखेको हुन्छ होइन, सधैँ बताइरहेको हुन्छु। आज चाहिँ विशेष गरी उहाँहरूले भनेको कुराहरूलाई ध्यान दिएर यसलाई विश्वास चाहियो भने।
होइन, उहाँहरूको भन्दा अझै मार्मिक कुरो निक्लिन्छ कि भनेर मैले पनि खोजेको।
हो, होइन कुरा चाहिँ फेरि सबै उयो
ओहो हो।
कुरा एउटै हो, कुरा एउटै हो।
एउटै हो,
उहाँले जे भने भाइले पनि त्यही भन्ने हो।
सबैको कुरा एउटै हो, एउटै कुरा, मार्मिक कुरा
किन बाइबलले एउटै कुरा गर्छ क्या, बाइबलले अर्को कुरा गरेकै छैन।
हुन्छ त।
मान्छेको बुद्धि भट्टिलेसी हुन्छ त कसैको?
ल होइन, त्यही त, त्यो चाहिँ के भने त्यो उसकै हो क्या। तर माथि भने तर हामीलाई सब मैले भने नि सबैको अघि एउटा उदाहरण तपाईँले दिए थाहा छ तपाईँलाई, मैले भनेको रे सबै एउटै हाँस्छौँ त्यहाँ अलिक सबैले एउटै प्रकारले हाँस्ने भनेको मुसुक्क मुस्कुराउनेदेखि लिएर सबै हाँस्ने एउटै हो, रोने एउटै हो, रगत एउटै हो, सबै एउटै हो। र यो त्यस कारणले बाटो सत्य र जीवन येशू ख्रीष्ट हुनुहुन्छ भने नि एउटै कुरा हो। त्यसो भएको भएर
अब हजुरहरू राई हुनुहुन्छ, हजुरहरूको रुवाई र मेरो रुवाई फरक पर्छ र?
पर्दैन,
पर्दैन नि होइन। अब तर एक सालले हेर्दाखेरि हामी त जातित्वमा फरक भयौँ होइन, त्यसको भाषा फरक छ, तर रुवाई त एउटै छ नि होइन। हो त्यस्तै परमेश्वरको कुरा पनि सबैको निम्ति एउटै छ क्या, त्यसमा कुनै पनि फरक छैन, भिन्नता छैन।
विकल्प हुँदैन।
हजुर।
हो, राइट राइट राइट, एकदमै त्यही त भनिहाल्यो हाम्रो उहाँ शिवु सर होइन, जसरी उहाँले चाहिँ भनौँ न यहाँ यो सत्यतालाई त्यतिखेर पाउनुभयो उहाँले होइन। उहाँ पनि तपाईँ र म जस्तै हुनुहुन्थ्यो पहिला यहाँ नपाउन्जेल, अनि जब उहाँले पाउनुभयो त्यो सत्यतालाई बुझ्नुभयो र हामीसँग त्यही कारणले सम्बन्ध भयो। उहाँले पनि मैले भने नि उहाँ दोलखाको, उहाँ खोटाङको, उहाँ ओखलढुङ्गाको, उहाँ काठमाडौँको, कसरी यो भयो भन्दाखेरि परमेश्वरको कारणले, अरू केही पनि होइन।
जम्मा गर्ने उहाँ नै परमेश्वर हुनुहुन्छ।
हो, हाम्रो नाता चाहिँ त्यस कारण रगतको नाता भन्छ नि, येशू ख्रीष्टको रगतको नाता हो हामी। त्यस कारण सबैजना त्यो नातामा गाँसिनु पर्यो, हाम्रो भनाइ हो। आमेन।
आमेन।
हुन्छ, हाम्रो सरले चाहिँ प्रार्थना गर्नुहुन्छ र केही भन्नुहुन्छ।